नेपालमा पनि यस्तो बवाल ठाउँ रहेछ भनेर मलाई थाहा नै थिएन के। गुम्बाहरू त धेरै नै देखेको थिएँ, तर वेट, तर यो खालको ठुलो गुम्बा चाहिँ मैले देखेकै थिएन। आउनुस्, आज तपाईँहरूलाई म सोलुमा रहेको थुप्तेन छोइलिङ गुम्बामा लग्नेछु। यो गुम्बा चाहिँ जुन बेसी गाउँदेखि अलिकति मासतिर छ। सो म चाहिँ नेलेमा थिएँ। सो नेलेबाट ट्राभल गर्दा चाहिँ हामीलाई 2 देखि 3 आवर्सको टाइममा यो गुम्बासम्म पुग्न सकिन्छ। यदि हजुरहरू पनि सोलुमा हुनुहुन्छ र कहाँ घुम्ने भनेर सोच्दै हुनुहुन्छ भने प्लिज मेरो ओपिनियनमा चाहिँ हजुरहरू यही ठाउँमा जानु भन्न चाहन्छु। पहिला यो ठाउँमा जानु, त्यसपछि अरू ठाउँ घुम्नु। बाटो चाहिँ सल्लेरीदेखि 3 किलोमिटर कटिसकेपछि चाहिँ टोटल्ली अफ रोड छ। यो गुम्बा चाहिँ सोलुखुम्बुको सबैभन्दा ठुलो ननहरूको चाहिँ बौद्ध विहार हो भन्ने बुझिन्छ। मैले यस्तै खालको भिडियो भुटान कन्ट्रीको पनि देखेको थिएँ, तर हजुरहरू चाहिँ नझुक्किनुहोस् है भुटान हो भनेर, यो चाहिँ नेपाल नै हो। अनि यो चाहिँ नेपालकै प्रसिद्ध तिब्बती गुम्बा मध्ये एक गुम्बा हो। यहाँ चाहिँ धेरै लामा अनि भिक्षुहरू यहीँ बसोबास गरेर यहीँ अध्ययन गर्ने गर्नुहुँदो रहेछ। तिब्बती संस्कृति, पहिरन र परम्परा अझै जोगाएर राखिएको छ। यहाँ पुगेपछि अभियसली सहरको भिडभाड भन्दा अलिक फरक शान्त अनुभव हुन्छ। यो ठाउँ नै यस्तो छ, जाने बित्तिकै शान्त महसुस गर्ने। यो ठाउँ धार्मिक रूपमा मात्रै नभइकन सांस्कृतिक रूपमा पनि महत्त्वपूर्ण मानिन्छ। यो गुम्बामा चाहिँ दैनिक पूजा, मन्त्र उच्चारण र ध्यान पनि गर्ने गरिन्छ। हिमालको काखमा रहेको यो गुम्बाले छुट्टै आनन्द दिन्छ। म त पुगेर आइसकेँ, अब हजुरहरू पनि पुग्न नबिर्सिनु होला। अहिलेको वेदर यस्तो छ, सो फर्किँदा फर्किँदै पानी पर्यो। Thanks for watching, see you in the next vlog, bye bye.